लिपुलेक नजिक चीनले खडा गर्यो हजारौं विशाल मिसाइल, भारतको होस उड्यो, चीन नेपालीसँग साथ दिँदै यस्तो गरेको भारतको बुझाइ। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने लिपुलेक नजिकै भारत र नेपाल बीच पट्याछ चलिरहेको बेला चीनले विशाल मिसाइल दर्जनौ बढी सेना थप गरेको विषयसँग सम्बन्धित जानकारी लिएर आइसकेका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर सानो लाइक र शेयर गर्न नभुल्नुहोला। चीनले नेपाल, भारत र चीनको त्रिदेशीय सिमानामा रहेको सीमा नजिकै विशाल मिसाइल खडा गरेको छ। यो सबैदेखि भारत आत्तिएको हो। यो सबै गर्नुको कारण चीनले नेपाललाई साथ दिएको भारतको बुझाइ छ। यसअघि पहिलो पटक चीनले लिपुलेक नजिकै 1000 सैनिक तैनाथ गर्दा भारत आत्तिएर नेपाललाई साथ दिएको निष्कर्ष निकालेको थियो। यसै क्रममा दोस्रो पटक पनि चीनले विशाल मिसाइल खडा गरेर नेपालीलाई साथ दिएको भारतीय पक्षको आकलन रहेको छ। दुई देशको सीमा विवादलाई लिएर कैयौं ठाउँमा मुठभेडको स्थितिमा रहेको चीन र भारत बीच नेपालले आफ्नो भूमि दावी गर्दै नक्सा समेत सार्वजनिक गरिसकेको लिपुलेकमा थप विवाद उत्पन्न भएको देखिएको छ। लिपुलेकमा चीनले क्षेप्यास्त्र तैनात क्षेत्रका रूपमा विकसित गर्ने तयारीमा आवश्यक संरचनाको निर्माण कार्य सुरु गरेको सञ्चार माध्यमहरूले दावी गर्दै आएका छन्। हालै प्राप्त स्याटेलाइट तस्बिरले पनि उक्त दावीलाई प्रोत्साहन गरेको छ। लिपुलेक त्यही इलाका हो जसलाई लिएर भारत र चीन बीच विवाद उत्कर्षमा पुगेको देखिएको छ। ओपन सोर्स इन्टेलिजेन्स डिफेन्स डेटेस्फाले जारी गरेको स्याटेलाइट तस्बिरमा लिपुलेक नजिकै ट्राई जङ्क्सन क्षेत्रमा चीनले सैनिक तैनात गरेको मात्र नभई क्षेप्यास्त्र तैनातका लागि निर्माण कार्यको तयारी पनि भइरहेको बताइरहेको छ। डेटेस्फाका अनुसार यस इलाकामा 100 किलोमिटर जोइन्ट स्क्यानिङबाट पिपुल्स लिबरेसन आर्मी PLA को गतिविधि थाहा भएको जानकारी आएको हो। यहाँ जमिनबाट आकाशमा प्रहार गर्ने क्षेप्यास्त्रका लागि साइटको निर्माण मनसोवा र ताल नजिकै भइरहेको जानकारी दिएको छ। यहाँ चीनले सैनिक पनि तैनात गरिरहेको सञ्चार माध्यमहरूले जानकारी दिइआएका छन्। सन् 2020 मेदेखि संरचना र आवासका लागि तयारी भइरहेको जानकारी आएको हो। लिपुलेक इलाका नेपाल र भारत बीच त्यस्तै चीनको सीमाको सङ्गम स्थल रहेको हो। चीनले लिपुलेकमा आफ्नो सेना तैनात गरिरहेको विज्ञहरूले बताएका थिए। चीनले एक बटालियन अर्थात् 1000 भन्दा धेरै सैनिक जवान लिपुलेक नजिक तैनात गरेको छ। भारतले लिपुलेक नाका हुँदै मनसरोवर यात्राका लागि नयाँ रुट बनाउने योजना गरेको छ। भारतले बनाएको 80 किलोमिटर लामो सडकलाई लिएर नेपालले आपत्तिजनक जनाउँदा उक्त भूमिमाथि नेपालले सम्प्रभुता दावी गरेको हो। त्यसको लगत्तै नेपालले उक्त क्षेत्र सहितको नयाँ नक्सा पारित गरेको थियो। यसमा लिपुलेक सहित कालापानी समावेश गरिएको हो। यसबीच चीनको पिपुल्स लिबरेसन आर्मी भारतसँगको सीमा विवाद रहेको पेङ्गोङ सो ताल र गागरा हट स्प्रिङ इलाकामा फाइबर अप्टिकल केबल बिछ्याउन सुरु गरिसकेको छ। यद्यपि यसअघि हिंसात्मक मुठभेड भएको लद्दाख र अक्साई चीन क्षेत्रमा पनि भारी संख्यामा चिनिया सैनिक तैनात गरिएको बताइएको छ भने यसअघि नेपाली पक्षलाई साथ दिँदै चिनियाले जनमुक्ति खडा गरेको भारतले दावी गरेको थियो। यसै क्रममा चीन र नेपालको पछिल्लो समय निकै राम्रो तालमेल हुँदै आएको भारतीय सञ्चार माध्यम तथा नेपाली राजनीतिकहरूले जानकारी दिँदै आएका छन्। यसै क्रममा चीन र पाकिस्तान मिलेर चीन पाकिस्तान आर्थिक करिडोरलाई धमाधम काम अगाडि बढाएपछि भारतले दुवै देशसँगको सिमानामा छिटो पुग्नका लागि सडक निर्माणको काम अगाडि बढाएको जानकारी आएको छ। दुवै देशका तर्फबाट उत्पन्न चुनौतीको सामना गर्दै सैन्य समूह र युद्धका सामान सिमानामा शीघ्र पुर्याउनका लागि भारतले सडक निर्माण गरिरहेको जानकारी आएको छ। भारतमा रहेको मनालीबाट लेहासम्म जाने सडक गोप्य रहने बताइएको छ। यस सडकले भारतका अन्य भागबाट लद्दाखको सीमासम्म पुग्नका लागि तेस्रो बाटो उपलब्ध गराउने जानकारी आएको हो। मनाली लेह सडकमा सेना र युद्ध सामग्रीको मुभमेन्टलाई चीन र पाकिस्तान दुवैले ट्र्याक गर्न नसक्ने जानकारी भारतले दिएको हो। यस सडकको रणनीति महत्त्वपूर्ण छ, किनकि सन् 1999 को कारगिल युद्धमा सेना र सैनिक सामग्री पुर्याउने बहानालाई पहाडको टुप्पोमा बसेका पाकिस्तानी सैनिकले सिधा निशाना बनाएका थिए। अहिलेसम्म भारतीय सेनाले जेलजिलबाट द्रास कारगिल हुँदै लेहसम्म जाने सडक उपयोग गरिरहेको थियो। यो सडक पहाड कापेर टुप्पोमा कब्जा गरेका पाकिस्तानी सैनिकले भारतीय बहानामाथि बम प्रहार गरेको जानकारी आएको छ। अब मनाली लेहा सडक बनेपछि भारतीय सेनालाई सीमासम्म पुग्न गोप्य बाटो उपलब्ध हुने पनि जानकारी दिएका छन्। सरकारी सूत्रहरूले एनएनआई समाचार संस्थालाई बताए अनुसार निम्बु पदम चर्चा हुँदै मनालीबाट लेहासम्मको सडक निर्माणको काम भइरहेको छ। यो बनेपछि जेजिलाबाट श्रीनगर हुँदै वा साराचु हुँदै मनालीबाट लेहासम्म जाने सडकको तुलनामा 3 घण्टा बचत हुने जानकारी आएको हो। समय बचत हुनुका साथै चीन र पाकिस्तानले थाहै नपाई भारतले सिमानामा सैनिक तैनाथी गर्न सक्छ र सैन्य सामग्री पुर्याउन सक्ने पनि जानकारी दिएको हो। यसअघि सडक मार्फत ट्याङ्क र आर्टिलरी र गन जस्ता ठूला भारी हतियार पनि लद्दाख सीमासम्म गोप्य तरिकाले पुर्याउन सकिने जानकारी दिएको हो। भारतले दौलत बेग ओल्डी र लद्दाखका अन्य सीमावर्ती क्षेत्रलाई जोड्न वैकल्पिक बाटो पनि तयार पारिरहेको जानकारी आएको छ र निकै उचाइमा रहेको खारदुङ लापासाङमा पनि सडकको काम भइरहेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिँदै आएका छन्। यसै क्रममा भारत प्रशासित कश्मीरबाट भारतले 10,000 सैनिक फिर्ता बोलाउने निर्णय गरेको छ। भारतीय पक्ष अतालिएको छ। चीन र पाकिस्तान नेपाल एकैसाथ खडा भएपछि भारतको होस हवास उडेको केही सञ्चार माध्यमहरूले जानकारी दिएका हुन्। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर हो। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यदि हाम्रो च्यानल युवा नेपाली सँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न पनि नभुल्नुहोला भन्दै अर्को अपडेट लिएर आउने बाचासहित अहिलेको लागि भने बिदा हुन्छु। नमस्ते।